भोटर आइडी कार्ड कसरी बनाउने आजको यो भिडियोमा मैले हजुरहरूलाई इलेक्सन कमिसन नेपालको यो वेबसाइटमा हामी आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। अब हामीले नयाँ दर्तामा क्लिक गर्यो भने चाहिँ अहिलेसम्म बनाएकै छैन र बनेकै छैन भने चाहिँ बनाउनको लागि नयाँ दर्तामा क्लिक गर्ने र online registration voter ID card registration भनेको यहीँबाट नै गर्ने हो वेबसाइटबाट भने हामीले चाहिँ आफ्नो यो चाहिँ हेर्ने हो है। मतदाता नामावली भनेको आफ्नो रेजिस्ट्रेसन भइसकेपछि आफ्नो प्रदेशको, आफ्नो यो जिल्लाको, आफ्नो वडाको, नगरपालिकाको होइन नम्बरहरू टक्क क्लिक गरेर हामीले चाहिँ आफ्नो केन्द्र हेर्ने र त्यहाँ केन्द्रमा आफ्नो नामको लिस्ट हेर्न सक्छौँ है त। हजुरहरूलाई यसरी हेर्नु होला भनेर मैले पछि हेर्नु होला भनेर सिकाएँ है त। तर अहिले हजुरहरूले हेर्न मिल्दैन किनभने हजुरहरूको नाम लिस्टमा छैन। हुनको लागि के गर्नु पर्यो, यो एकचोटि बनायो भने मतदाता परिचय पत्र एकचोटि बनायो भने सधैँलाई हुने गर्छ। र बनाउनु भएकै छैन भने चाहिँ बनाउनु परि नै हाल्यो। त्यही भएर हामीले चाहिँ पहिला नम्बर हाल्न पर्ने हुन्छ आफ्नो 10 डिजिटको। अब त्यसपछि 4 डिजिटको चाहिँ ओटिपी आफ्नो रेजिस्टर्ड नम्बरमा आउने गर्दछ। यसरी मेसेजहरूको माथि मेसेज हेर्न सक्नुहुन्छ, आइकन आएको छ। यसरी चाहिँ मेसेजमा ओटिपी आउने गर्दछ। हजुरहरूलाई मैले यसरी ओटिपी हालेर पनि देखाएँ। अब त्यसपछि नयाँ दर्ता भनेर त्यहाँ प्लस देखाएको छ, देख्न सक्नुहुन्छ त्यहाँ स्क्रिनमा। त्यहाँ क्लिक गऱ्यो भने चाहिँ यहाँ जम्मै पढ्नु होला इन्स्ट्रक्सन्सहरू। अनि त्यसपछि सुरु गर्नुहोस्, स्टार्टमा क्लिक गऱ्यो भने चाहिँ हाम्रो पेज खुल्छ, फर्म खुल्छ, अनलाइन फर्म खुल्छ, रेजिस्ट्रेसन फर्म। यो चाहिँ हामीले मतदाता परिचयपत्र बनाउनको लागि, भोटर आइडी कार्ड बनाउनको लागि चाहिँ अनिवार्य भर्नै पर्छ। रेड कलरमा देखाएको एस्ट्रिक साइन त्यो चाहिँ हामीले छुटाउनु हुँदैन, नभए प्रोसिड अगाडि बढ्न सकिन्न, अगाडि अर्कोमा नेक्स्ट पेजमा जान सकिन्न। अब हजुरहरूले चाहिँ आफ्नो नागरिकताको बेस्डमा, नागरिकतामा जे जे छ तपाईँहरूको पर्मानेन्ट स्थायी ठेगानामा आधारमा हजुरहरूले चाहिँ भर्न पर्ने हुन्छ फर्म। र जे छ तपाईँको नागरिकतामा त्यही अनुसार डिटेल भर्नुहोला। आफ्नो परिवारको, आफ्नो आमाको, बुवाको, हजुरबुवाको सम्मको सोध्ने गर्दछ है। नेपालीमा भने नेपालीमा टाइप गर्नुहोला। मोबाइलमा चाहिँ तपाईँको नेपालीमा टाइप गर्न पनि हुन्छ। ल्यापटप र कम्प्युटरमा हो भने चाहिँ किबोर्डमा चाहिँ टाइप गरेर युनिकोड गरिएको हुन्छ। त्यही भएर किबोर्डबाट चाहिँ तपाईँको ल्यापटप र कम्प्युटरबाट छिटो सजिलो हुन्छ भने मोबाइलबाट चाहिँ नेपालीमा भने नेपालीमा, इङ्ग्लिसमा भने इङ्ग्लिसमा गर्नुहोला। र यो चाहिँ मतदाता अत्यावधिक भनेको चाहिँ हजुरहरूले बसाइसराई ल्याएर आउनुभयो भने यहाँ चाहिँ तपाईँले आफ्नो 10 डिजिटको नम्बर राखेर ओटिपी आउँछ, सेम हो प्रोसेस। तपाईँले नयाँ अनुरोध गर्नुभयो भने चाहिँ आफ्नो मतदाता नम्बर खोज्छ, किनभने तपाईँहरूको बनिसकेको हुन्छ। आफ्नो स्थायी ठेगानाबाट बनिसकेको भएपछि हजुरहरूले चाहिँ आफ्नो मतदाताको नम्बर, नागरिकताको नम्बर अथवा जन्ममिति, आफ्नो जन्ममिति राखेर नागरिकताको आधारमा है त, नागरिकताको बेसमा सबै जानकारी राख्नुहोला। यहाँ नागरिकताको नम्बर अथवा आफ्नो जन्ममिति, त्यसपछि मतदाता नम्बर राख्नुहोला, बनिसकेको हुन्छ जुन, त्यो राखेपछि हजुरहरूले खोज्नुहोस्मा क्लिक गर्नुहोला। नयाँ ठाउँबाट रिक्वेस्ट गर्न सक्नुहुन्छ र हजुरको मतदाता नामावली सूचीमा हजुरको नाम हुने गर्दछ र हजुरको सजिलैसँग भोट दिने मौका पाउनुहुन्छ हजुरले। र आफ्नो भोटिङ लिस्टमा नाम छ कि छैन फेरि हजुरहरूले मतदाता नामावलीमा फेरि चेक गर्न सक्नुहुन्छ।